आदरणीय दर्शक महानुभावहरू, हामी अहिले हुम्लाको सर्केगाड गाउँपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ। म अगाडि उभिरहेको छु। यहाँ पछाडि हेर्नुहुन्छ भने एउटा पोखरी छ। त्यो पोखरी अलपत्र परेको भनौँ, अर्थात् सम्पन्न भएर पनि यो कामविहीन अवस्थामा पुगिसकेको छ, काम नलाग्ने अवस्थामा पुगिसकेको छ। यो पोखरीमा हेर्नुहुन्छ भने भेडा बाख्रा हुल्ने खोर बनाइएको छ। पोखरी त पानी जम्मा गर्नको लागि होला, अर्थात् सिँचाइ गर्नको लागि होला, यही भेडा बाख्रा हुल्नको लागि बनाइएको हो। यो गम्भीर प्रश्न छ। एउटा कामको लागि बनाइएको पोखरी अर्को काममा दुरुपयोग भएको छ भन्दा फरक पर्दैन। यहाँका जनप्रतिनिधिहरू, यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिहरू चनाखो नरहनु, उनीहरूको आँखामा नपर्नु, उनीहरूको व्यवस्था हुनु प्रमुख कारण हो। यो पोखरी तपाईँले देखिहाल्नुभयो, कामविहीन अवस्थामा छ, काम नलाग्ने अवस्थामा छ। तपाईँको नाम के हो?
सुनकोश राउल।
तपाईँको यो घर तपाईँको हो?
सुनकोश राउल, सर्केगाड गाउँपालिका 4 वडा।
यो अगाडि पोखरी बनिया छ त, ट्याङ्की, त्यो तपाईँकै घर अगाडि बनिया छ त, यो कहिले बन्या हो?
ट्याङ्की परारका वर्ष बुनाया।
ए, अनि यहाँ पानी हाले कि हालेनन्?
पानी आयो, हाल्यो, कतालो कुमायो, पछाडि उता पुरो उतार भयो, उता मैले पाठा उल्ने गरेँ।
ए, तपाईँकै पाठा उल्ने गर्नुभयो है। पहिला पानी आउँदो थियो है?
पहिला पानी आउँदो थियो, पानी अब उतार भयो कि उता पानी आउनु छाड्यो, उता हामीले बेलीमा व्यापारीले ल्यायो पाठा। त्यो मेरो छोराले किने ने, अब थोकै हिन्, दुवै हिन्, अब तिनै दुवै हिन् पाठा।
ए, पानी यो पोखरीमा नआया कति भयो?
अहिले कति 5-6 वर्ष भइगयो, 5-6 8-9 वर्ष भइगयो।
5-6 वर्ष, 8-9 वर्ष भइगयो है। यो भत्कियो, कसरी भत्कियो यो?
जे क्या कसरी कुनै मान्छेले भत्क्यायो त होला। ऊ हौरीमाको ढाकन लियो, त्यही हो, लुवाखर लियो, त्यही हो।
पहिला पोखरी यो पानी आउँदो थियो है?
पानी आउँदो थियो। हामी क्या बुन्न जान्दैन अरू।
ए, 8-10 वर्ष भइगयो होइन पानी यो नआइकन, अनि यो बिग्रियो होइन?
बिग्रिया।
अहिले तपाईँका यी भेडा बाख्रा हुल्नु भएको छ है?
भेडा बाख्रा अब नै, अब थोकै होइन।
ए
अब हामी यहाँ दाउरा लुइठो ल्याइ नसक्नाले अब यहाँ औल सर्केगाड बस्यौँ, घराघर त्यही रह्या, त्यही छन्।
ल।
अब घराघर बाँझिया, अब सर्केगाड बुनियो।
आदरणीय दर्शक महानुभावहरू, हामीले अहिले यो पछाडि देखाइएको पोखरी कामविहीन भएको, जे कामका लागि बनाइएको थियो पानी जम्मा गर्नका लागि, यही पोखरीबाट प्रत्येक घर घरमा पुगाउनको लागि बनाइएको थियो। अहिले लगभग 8 वर्ष भइसकेको छ यो कामविहीन भएको। यसमा भेडा बाख्रा राख्न बनाइएको छ। अहिले जे कामका लागि बनाइएको थियो त्यो भएको छैन। भनेपछि योजनाहरू सङ्घ प्रदेश अर्थात् विभिन्न निकायबाट आउने निश्चित कामका लागि, तर त्यो काम नहुने, यो किन भएको होला? यो आफैमा गम्भीर प्रश्न छ। सम्बन्धित सरकारवालाको ध्यान जान जरुरी छ।